पहिला कुरा हामीलाई भगवद् गीताको बारेमा के के कुराहरू थाहा छ छैन होइन, त्यो अब आफ्नो आफ्नो इन्डिभिजुअल्ली त्यो एउटा लेभल होला, तल होला, त्यसलाई चाहिँ मैले अब जाँच्ने मौका मसँग छैन है। त्यही भएर मैले चाहिँ समग्रमा भन्नुपर्ने हुन्छ। त्यहीबाट हेर्दाखेरि चाहिँ अध्याय 6 को नाम चाहिँ आत्मसंयम योग छ है, आत्मसंयम योग। अब आत्मा भन्ने जुन शब्द छ, अब पहिलो कुरो त यहीँ नै अब धेरै मान्छेलाई दर्शनमा भेदहरू ल्याउने सबैभन्दा प्रमुख शब्द आत्मा हो। कतिले आत्मालाई परमात्माको अंश भन्छन्, कतिले चाहिँ आत्मा नै परमात्मा हो भन्छन्, त्यो धेरै छ। अब कुन कुरालाई चाहिँ स्वीकार्ने त, प्रमाणिक कुनलाई मान्ने, आत्मा परमात्मामा भेद छ या छैन, म पहिला त्यहीँबाट सुरु गरेँ है। भेद भन्नाले चाहिँ दुई भिन्न भिन्न कुरालाई हामीले भेद भन्छौँ छुट्टै। यदि दुई कुरा भिन्नै कुरालाई हामीले सँगै लिएर आयौँ भने त्यो दुईवटा कुरा फेरि छुट्न सक्छ है। र अभेदको अर्थ के हो भन्दाखेरि कहिले पनि फरक थिएन, हामीलाई फरक लागेको मात्रै हो। त्यसको अर्थ चाहिँ हाम्रो जस्तै अहिले हामी उदाहरणको लागि कोही दुईवटा व्यक्ति हामी फर्स्ट टाइम भेट्दैछौँ भन्दाखेरि भेटको अर्थ के हो भने हामी छुट्टिन पनि पर्छ। संयोगको अर्थ, योगको अर्थ वियोग पनि हो, त्यही भएर योगको कुरा आउने हो। यदि वियोग छैन भने योग हुँदैन है। अथवा योग भन्ने कुरा चाहिँ यो वियोग छैन भन्ने जान्नको लागि पनि योग हुनसक्छ फेरि है। अब कुन भेदले बुझ्ने, कुन तरिकाले बुझ्ने भन्ने कुरामा भर पर्ने भयो। मैले के भन्छु भने पहिला कुरा भेद कसरी सिद्ध हुन्छ त, आत्मा परमात्मामा भेद छ भनेर कसरी भन्ने त भन्दाखेरि धेरै जस्तो चाहिँ शास्त्रबाट चाहिँ उल्लेखित गर्ने श्लोक भनेको अध्याय 15 को 7औं श्लोकलाई ममैव अंश जीव लोके जीव भूत सनातन भन्ने श्लोकलाई श्रीकृष्णले चाहिँ यो देहमा स्थित जीवात्मा मेरै सनातन अंश हो र यसैले नै मनसहित पाँचौं कर्म इन्द्रियलाई आफूप्रति आकर्षित गर्छ भनेर भन्नुहुन्छ। त्यो भन्दाखेरि के हुन्छ भने धेरै मान्छेलाई के लाग्छ भने हामी जीवहरू चाहिँ धेरै छौँ, छुट्टै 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 छौँ र हामी सबै चाहिँ ईश्वरको अंश हौँ भनेर भन्छ। अब कुरा के आउँछ भने सबैले के भन्नुहुन्छ, आत्मज्ञान चाहिन्छ भन्नुहुन्छ हो, आत्मज्ञान चाहिन्छ, आत्मालाई बुझ्नुपर्छ, सेल्फ नलेज भन्छ अब इङ्ग्लिसमा भन्दाखेरि होइन, सेल्फ अन्डरस्ट्यान्डिङ। अब सेल्फ नै के हो त भन्ने क्वेसन आउँछ त्यहाँनिर चाहिँ। त्यसलाई इन्क्वायर गर्दाखेरि, त्यसलाई खोज्दाखेरि चाहिँ तपाईँले जबसम्म बाहिरको जगतसँग द्वैतता स्पष्ट रूपमा महसुस गर्नुहुन्न, अर्थात् प्रकृतिलाई छुट्याउन सक्नुहुन्न, पुरुषसम्म पुग्न सक्नुहुन्न। भनेपछि बाहिरको जगत त प्रत्यक्ष भेद हो क्या, त्यसलाई डिनाइ नै गर्न मिल्दैन। चेतनमा चाहिँ भेद छ कि छैन त अब मुख्य प्रश्न त्यहाँ आउँछ फेरि। जडमा फरक छ है, अब पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पनि भेदै हुन्छ होइन, जगतमा भेद छ, नानत्व छ एक दृष्टिले है, प्रकृतिको दृष्टिले भेद छ। चेतनमा भेद छ कि छैन भनेर खोज्नलाई पहिला तपाईँले जगतको भेदलाई टाढा राखेर अब बल्ल चेतनमा छिर्नुपर्छ। चेतनमा छिरिसकेपछि चेतनामा चाहिँ तपाईँले भेद भेटाउनको लागि दुई कुरा भिन्न हुनुपर्छ चेतनामा पनि, यो वस्तु र यो वस्तु छुट्टै छुट्टै भन्नलाई। सो अन्ततः जब सम्पूर्ण प्रकृतिको भेदलाई हटाएर जब आत्मामा गएर, जस्तै कृष्णले त अध्याय 3 को 27 अनुसार सम्पूर्ण मनुष्यहरू अहङ्कारको वशमा परेर अहङ्कारले मोहित हुँदै आफूलाई कर्ता ठान्छन् भन्नुहुन्छ क्या। सो हामीमा जुन मको भाव आउँछ नि, यो अहमवाला भाव जुन एक देशीय भाव छ, त्यो चाहिँ अहङ्कार हो। एक देशीय भनेको म यहाँ छु, यो ब्रह्माण्ड यति ठुलो छ र म चाहिँ केन्द्र हो भन्ने छ नि त, त्यो अहम हो। त्यो चाहिँ सतगुण रजगुण तमोगुणको मेलले चाहिँ प्रकट भएको भाव हो। यदि मेरो विचार छैन भने म कहाँ छु त? विचार छैन भने चेतना चाहिँ हुन्छ फेरि, र विचार नै हामी हो फेरि त्यहाँनिर चाहिँ है। त्यही भएर पहिला यो विचारको सीमित धर्म देखिसकेपछि चाहिँ बल्ल विचार नहुँदा पनि रहने चेतना चाहिँ एक देशीय चेतना रहँदैन। त्यही भएर त्यो चेतनामा पुगेपछि चाहिँ आत्मा परमात्माको भेद छ भन्नै मिल्दैन। त्यो आत्मा परमात्माको भेद कहाँनिर सम्भव छ भन्दाखेरि जो प्रकृतिमा छ है। जस्तै मलाई मानौँ अहिले अभेदमा म छु है, मेरो चेतनामा अभेद छ। तपाईँले मलाई प्रश्न गर्न बित्तिकै म भेदमा आउनु पर्यो, भेद छैन भनेर नि भन्नै पर्यो, अब भन्नेवाला को भनेर फसाउन मिल्छ, किनकि अद्वैत भनेको अनुभूति भयो। अनुभूतिलाई व्यक्त गर्दाखेरि कसलाई अनुभूति भएको त भनेर सोध्छौँ। अब बोध मात्रै हो, बोध स्वरूप भनेर भन्छौँ हामीले भन्दाखेरि, ज्ञान स्वरूप भन्छौँ। जस्तै अग्नि छ नि, अग्नि अग्नि देखिन, जस्तै यो वस्तु देखिनलाई हामीले अहिले सनलाइट युज भइरह, यो देखिरहेछ वस्तु हो, यो कसको प्रकाशले देखिएको? सनको। अँध्यारो कोठामा यदि कुनै सामान खोज्न छ भने हामीले कसको प्रकाश खोज्छौँ? कुनै वस्तुको खोज्छौँ। तर यदि अग्नि नै देख्न छ भने चाहिँ कसको प्रकाशले अग्नि देख्छौँ हामीले? अग्निको स्वयंको प्रकाशले। त्यहाँनिर चाहिँ अग्निलाई गएर सोध्यौ कि तिमीले कसको अग्निले आफूलाई देखाइरहेछौ भनेर सोध्यौ भने अग्निले के भन्ने? अग्नि र अग्निको प्रकाशमा भेद छ कि छैन भन्ने जस्तो प्रश्न आउँछ। अग्नि नै अग्निको प्रकाश हो नि त है। त्यही भएर चाहिँ आत्मा भन्ने शब्दलाई चाहिँ हामीले कसरी बुझ्दा हुन्छ भन्दाखेरि अब त्यही भएर मार्ग स्पष्ट हुनुपर्छ भनेर त्यही भएर भन्ने हो। यदि होइन मेरो मन चाहिँ भक्तिमै छ, म जगतमै छु र यही अनुसारकै मलाई चाहिँ कर्म गर्नु छ भन्ने छ भने त्यो कसरी त्यसलाई डिनाइ गर्ने त नि? किनकि मलाई यदि यो वस्तु चाहिएको छ भने त मैले दोस्रोको अग्नि त हेर्नु पर्यो नि त, लिनु पर्यो नि त सापट्टि। अब कि स्वयं प्रकाश हुने भएपछि चाहिँ तपाईँलाई दोस्रोको प्रकाश चाहिँ चाहिँदैन। यो कुरा पहिला बुझ्नु पर्यो, पहिलो भेद गर्नु पर्यो त्यहाँनिर चाहिँ, होइन? होइन मलाई वस्तु देख्न छ, म टर्च लाइटै बाल्दिनँ भनेर नि भएन। यो देख्न छ भने कि आफू टर्च बन्नु पर्यो है। यो दुईवटा कुरा भयो। अब अध्याय 6 आत्मसंयम योग भयो। कृष्णले के भन्नुहुन्छ अब त्यही अनुसार अलिकति आफ्नो बुझाइ अनुसार आफ्नो तल अनुसार मात्रै मैले व्याख्या गर्ने हो चाहिँ। जुन पुरुषले कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी हो र योगी पनि हो। तर खालि अग्निकर्म त्याग गर्नले मात्र सन्यासी हुँदैन र केवल क्रियाहरू त्याग गर्नले मात्र पनि योगी हुँदैन। अब सन्यासको बारेमा के कुरा कृष्णले भन्दै हुनुहुन्छ, वास्तविक सन्यासीको हो, वास्तविक त्यागीको हो। अब यो कुरा पात्रता अनुसार सुनाउनु पर्छ भन्ने कुरा आउँछ है। अब यो पात्रताको म थोरै भने है, कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्नको लागि, कर्तव्य भन्ने शब्द जुन रेस्पोन्सिबिलिटिज ड्युटिजहरू छन्, अब पहिलेदेखि वर्णको आधारमा जुन सोसाइटियल स्ट्रक्चरहरू थियो त्यति बेला चाहिँ हरेक वर्णको आफ्ना आफ्ना कर्महरू निर्धारित गरिरहेको थियो। त्यही भएर कृष्णले चाहिँ यहाँनिर चाहिँ कर्तव्य कर्म त्यो अनुसार गर्नुपर्छ आफ्नो भनेर भन्नुभइरहेछ। त्यो सन्यासी हो र योगी पनि हो। यो सन्यासी र योगी भन्ने शब्दलाई हेरौँ है। अघि मैले भन्दै थिएँ योगीको अर्थ, योगको अर्थ चाहिँ जोडिनु भन्छौँ हामीले, हो। योगको अर्थ जोडिनु हो। अब यहाँनिर छ है, तपाईँले हो भन्नुभयो भने भेद स्वीकारिसक्नुभयो के, गाह्रो छ क्या। शब्द अर्थले फेरि हो भन्छ, फेरि शब्दको अर्थले चाहिँ हो नै भन्छ है। योगको अर्थ जोडिनु नै हो फेरि शब्द अर्थ अनुसार। तर योगीको लागि चाहिँ योगको अर्थ जोडिनु हुनुहुन्न के है, जस्तो मलाई लाग्छ, नहुन नि सक्छ। त्यसपछि अब यो अग्निको त्यागको कुरा त कस्तो भयो भने सन्यासी परम्परामा अग्नि त्याग पहिल्यै गर्छन्, अग्नि छुँदैनन् सन्यासीहरूले होइन। आफ्नो चाहिँ घरबारदेखि लिएर सबै कुरा छोडेर आफ्नो पिण्डदानै गर्छन् है। किनकि अब म भन्ने सत्ता रहेन, अहङ्कार भन्ने सत्ता रहेन, म मरिसकेँ भनेर चाहिँ आफ्नै पिण्ड गर्छन्, घरहरूको पिण्ड सबैको पिण्ड गर्छन् र उसले चाहिँ आफूले आफैलाई चाहिँ सन्यासी भनेर हिँड्छ क्या व्यक्ति। त्यही भएर चाहिँ कृष्णले चाहिँ त्यसरी चाहिँ हुँदैन सन्यासी, त्यसरी चाहिँ योगी हुँदैन भनेर चाहिँ भन्नुभयो। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमीले योग भनेर जान, किनकि सङ्कल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुन सक्दैन। अब यो सङ्कल्प भनेको दुईवटा छ क्या, एउटा नर्मल्ली हाम्रो इङ्ग्लिस वर्ड अनुसार डिटर्मिनेसन भन्छौँ हामीले होइन, कुनै कुरा एकदम फिक्स निश्चय गरेको होइन। अब यहाँनिर कृष्णले के भन्नुभयो भने सङ्कल्पको त्याग नगरेसम्म कोही सन्यासी हुँदैन, योगी हुँदैन भन्नुभयो है। फेरि अध्याय 2 मा चाहिँ कृष्णले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमी निश्चयात्मिका बुद्धि भएको बन भन्नुहुन्छ, एउटै निश्चय गरेको बुद्धि। त्यो एउटै बुद्धि गरेको बुद्धि र सङ्कल्पमा के फरक छ? निश्चय गरिसकेपछि त सङ्कल्पै त हो त त्यो त होइन, नहुन पनि सक्छ। त्यही भएर चाहिँ यहाँनिर धेरै ठुलो व्याख्या त्यस्तो केही छैन, सिम्पल कृष्णको वचनलाई मात्रै हेर्नु। जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमीले योग भनेर जान। सन्यास र योगमा फरक छैन, योग भयो कि सन्यास भयो। सन्यासको सिम्पल भाषामा हामीले त्याग भनिरहेछौँ है। यस्तो कुरा बुझ्यो, जुन कुरा बुझिसकेपछि चाहिँ त्याग स्वाभाविक भयो कि त्यागेको भाव भएन। किनकि सङ्कल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुन सक्दैन। यसलाई कसरी बुझ्न सकियो भन्दाखेरि चाहिँ अब सङ्कल्प कसको गरिरहेछ होइन, जगतको नै गरिरहेछ भने चाहिँ त्यो त्यहीमा मात्र लिमिट हुन्छ क्या। यहाँ कस्तो भइरहेछ भने रियलाइज भनेर त्यस्तो वर्ड पनि त्यसरी युज नगरौँ, बुझ्नुपर्ने कुरा बुझिसकेपछि है, पाउनुपर्ने कुरा पाइसकेपछि, जस्तै सिम्पलले हामीले कसरी भनिन्छ भने यसलाई एउटा सिम्पल कोटेसन जुन एकदम फेमस छ तर एकदम लाइटली युज हुन्छ, वास्तविक वैराग्य के हो त भन्दाखेरि हामीले के भन्छौँ भने लाइफ नर्मल्ली नै बाँच्ने तर डिट्याच भएर भन्छौँ नि, यही हो क्या कुरा। त्यो जुन बुझाइ छ नि, त्यो जुन बुझाइ छ नि यो हो नै भनेर के, त्यो बुझाइपछि कुनै पनि लिप्ततामा ऊ लिप्त हुँदैन भन्ने कुरा बुझ्नु हो के। तर यो बुझाइ जुन छ यो बुझाइको भेरिफिकेसन छैन फेरि, त्यही भएर गाह्रो छ। वास्तविक वैराग्य विषयलाई बुझ्ने, विषय आसक्ति हुन्छ है भन्ने बुझ्ने, तर विचरण चाहिँ त्यही विषयमा गर्ने नै हो क्या। जस्तै अब कृष्ण, मैले अध्याय 2बाट एउटा श्लोक पढिदिन्छु है, ठ्याक्कै यहीसँग रिलेट हुने है। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ, आफ्नो अन्तःकरणभित्रको चित्तहरू, त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका रागद्वेषबाट मुक्त इन्द्रियद्वारा विषयमा विचरण गर्दै, त्यही कुरा भने मैले, अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्छ अरे क्या। कुरा के भइदिन्छ भने विषयमा आनन्द छन्, त्यसलाई डिनाइ गर्न सकिन्न क्या। प्रकृतिले हामीलाई चेतनालाई आनन्दै दिनको लागि त बनाएको हो त प्रकृति, होइन र? नत्र भए किन हामीलाई त्यो राम्रो नै लाग्ने थिएन क्या, सानैबाट राम्रो लाग्थेन क्या। सानो बच्चाले आफ्नो आमा किन खोज्थ्यो त नि नत्र, होइन? सो रूप, रङ, आवाज, शब्द, स्पर्श, जति पनि वेदनाहरू, भावनाहरू, शब्द आदि कुराहरू छन्, त्यसले हाम्रो चेतनालाई राम्रो गर्नको लागि नै छन्। अर्को अर्थबाट हेर्ने भने प्रकृतिले हाम्रो चेतनालाई बन्धनमा राखिराख्नको लागि नै त्यो छ। सो चेतनाले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हो, प्रकृतिको अस्तित्व, प्रकृति अस्तित्वमा आउनु कारणै त्यही हो भन्ने बुझ्नु पर्यो क्या, र प्रकृतिसँग नाच्नु पर्यो, त्यति भए पुग्छ। यो बुझाइ छ तर हामी भ्रमित हुन्छौँ कि यो बुझाइमा, हामी डराउँछौँ क्या अब, अनि समाजको कुरा गर्छौँ कि है। मलाई बिस्तारामा खाना खान केही पनि लाग्दैन है, समाजले नखा भन्छ कि मलाई, म भयमा बसेर नै खान सक्छु फेरि है, तर त्यो समाजलाई पच्दैन क्या फेरि, सक्दैन क्या, उसले सहनै सक्दैन क्या। कहाँ हुन्छ ज्ञानको कुरा गरेको छ, मर्यादा छैन। त्यही बेलामा एउटा अर्हत आएर बस्यो, त्यसरी नै खाटमा बसेर खाइदियो भने बोल्न सक्ने हिम्मत हुन्न फेरि। एउटा अवधूत आएर त्यसरी बसेर होइन खाइदियो भने, अथवा पकाउँदै गरेको ठाउँमा गएर हातले झिकेर खाइदियो भने के बोल्ने आँट हुन्न फेरि। तर यही भेषमा रहेर, यही तरिकाले रहेर होइन, त्यसरी आफूले बेहोरा गर्दाखेरि चाहिँ फरक पर्छ। कुरा के हुन्थ्यो भने, समस्या कहाँ हुन्थ्यो भने ममा द्वन्द्व छ कि छैनबाट समस्या हुन्थ्यो के। आफूमा हेर्ने त्यो हो नि त हामीले त, किनकि हामीले अध्यात्म भन्न बित्तिकै आफ्नो चेतनाको कुरा हो। हामीले यहाँ कुरा गर्दैछौँ होइन, हाम्रो अन्टी त त्यस्तो हुनुहुन्छ, पोखराको माइली अन्टी त्यस्तो हुनुहुन्छ, साइलो अङ्कल त्यस्ता छन् भन्न लाग्यो भने गयो हुन्छ उतिर है, त्यो काम छैन। अध्यात्म भनेको त्यो आफ्नो चेतनाको स्थितिलाई जस्तो छ त्यस्तै हेर्ने हो है। त्यही भएर चाहिँ कृष्णले त्यो भनेअनुसार यदि हामीले यो सङ्कल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुँदैन। यो सँगै हामीले के जोडेर बुझ्ने कुरा गर्यो भन्दाखेरि चाहिँ वास्तवमा विषयमा विचरण गर्नलाई रोक्नुहुन्न कृष्णले, तब रोक्नुहुन्न जब चाहिँ तिमी विषयभन्दा माथि जान्छौ। अष्टावक्र गीतामा पनि त्यही छ होइन, भोगी जस्तै देखिन्छ होइन, योगी भोग गर्ने नै हो के। अब त्यो भनिदिँदाखेरि फेरि त्यही हो डेन्जर, त्यही भएर हो यो गाह्रो, त्यही हो कृष्णलाई हुने गाह्रो पनि त्यही हो, बुद्धलाई हुने गाह्रो पनि त्यही हो, सबैलाई त्यही हो। अब मध्यम मार्ग निकाल्न पर्छ, भोग्ने गर त्याग पनि गर होइन, मध्यममा गाह्रो गर, के गर्ने त? त्यही भएर के हुँदो रहेछ भने ठिक छ नि त, तिमी भोगादि वस्तुबाट त्यो आसक्तिबाट माथि छौ भने अब तिमीलाई मैले भोग्ने वस्तु प्रशस्त दिए पनि तिमीले लिमिटेडमै भोग्छौ के, चाहिने नै लिन्छौ के। किनकि अब तिमीले शरीरको स्थिति बुझ्यौ, मनको स्थिति बुझ्यौ, चेतनाको स्थिति बुझ्यौ, तिमीले धेरै लिन्नौ। तिमीले चुरोट खानु छ, let's say चुरोट भोग गर्नु छ, मैले एक बट्टा ल्याएर राखिदिएँ क्या, तिमीसँग चोइस छ कति खान्छौ भन्ने। खान मन थियो एउटा खाइदियो पुग्यो, पुरा भयो क्या, त्यो पूर्ण भयो, त्यो कर्म त्यहीँ पूर्ण भयो, सक्यो।
अब यसको अर्थ चुरोटमै जान्छौ भन्ने नि होइन। तिमीले अब यसलाई भोगलाई त तिमीले प्रकृतिका जुनसुकै वस्तुसँग जोड्न सक्छौ के। पूजै गरेर बस न बिहानदेखि बेलुकासम्म, त्यो पनि भोगै हो। घन्टी बजाएर बस्छौ भने नि भोगै हो है। तर यो कुन स्थितिबाट भन्दाखेरि चाहिँ चेतनको स्थितिबाट। भोग त गर्नै छ, के भोग गर्ने त्यसको लागि चाहिँ अलिकति विधानहरू गराइएको छ। यदि जप्नै छ, बोल्नै छ भने राम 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 गर्दै हिँडेको राम्रो भनेको के। अर्कालाई गाली गर्दै किन हिँड्ने, पडोसीलाई गाली किन गर्ने, फलानाले मलाई यस्तो गर्यो किन भन्ने, राम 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 भन्ने हिँड्ने। यदि बोल्नै छ भने, च्याटरिङ माइन्ड छ भने। शान्त छ भने बोल्दै नबोल्ने, न पडोसीलाई बोल्नुपर्छ न राम भन्नुपर्छ है। छैन भने यदि बोल्नै छ, शब्द निकाल्नै छ भने चाहिँ राम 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 भनेर हिँड्ने। त्यो कुराहरू बुझ्नु पर्यो। त्यसपछि यो श्लोकमा मलाई एकदम मनपर्ने चाहिँ जस्तै यो आफैद्वारा आफूलाई संसाररूपी समुद्रबाट उद्धार गरोस् र आफूलाई अधोगतिमा नपारोस्, किनकि यस्तो मान्छे आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु हो। अब यहाँनिर एउटा कुरा हेर है, यहाँनिर चाहिँ ज्ञानीहरूको लागि कृष्णले यस्तो भन्नुभयो है, आफ्नो मित्र आफै हौ, आफैले आफैलाई संसारबाट पार गरौ। फेरि भक्ति योगमा के भनिदिनुहुन्छ भने भक्तलाई म तार्छु भनिदिनु भयो कि। के अर्थ? बुबाले के भन्नुभयो भने ल बाबु जिन्दगी गरिखा जा, हैन, आँट पनि छ, हिम्मत पनि छ, तर एउटा फियर छ फेरि सक्दिनँ कि। बाले के भन्नुभयो भने कि यहीँ बस, म हेरिदिन्छु तँलाई, म पालिदिन्छु, मेरो ब्याङ्क ब्यालेन्स युज गर, के गर्छौ गर। अब भगवान्को आश्रित भएर जानु छ भने नि जाऊ, होइन म इन्डिभिजुअल्ली जान्छु, म आफै गर्छु, मेहनत गर्छु भन्ने हो नि आफै होइन। त्यो भगवान्को अस्तित्वसँग यो बाटोमा केही काम छैन, भनेको रिलेभेन्स छैन भने खाने मजाले। फेरि सर्वधर्मान परित्यज्य त झन् फेमसै छ, माम एकम शरण व्रज वाला हैन, तिम्रो सम्पूर्ण पापहरूदेखि मुक्त गरेर चाहिँ तिमी नडराउ, आऊ मेरो शरण। त्यो बाटो त छ फेरि। तर यदि तिमी आफ्नो आफै मित्र हौ होइन, किनकि आफू यस्तो मान्छे आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु हो। यो कुरा हामीले बुझेपछि चाहिँ हामी अब कुनतिरबाट जाने? ज्ञान र विज्ञानले जुन योगीको अन्तःकरण तृप्त छ, जसको स्थिति विकार रहित छ, जसले इन्द्रियहरूलाई जितेको छ, त्यस्तो दृष्टिमा माटो ढुङ्गो सुन समान छन्, त्यही योगी युक्त हो, अर्थात् त्यही योगी भगवत प्राप्त हो भनी बताइन्छ। सो यो कुरा के हो भने अब माटो ढुङ्गो सुनलाई राखेर एकै ठाउँ राखेर चाहिँ यो सबै एउटै हो भनेर चाहिँ भन्न खोज्नु भएको चाहिँ होइन कृष्णले है, नत्र भए कृष्णलाई हामीले ढुङ्गाको मुकुट बनाउनु पर्ने हो है, हामीले सुनकै बनाउँछौँ हैन। वस्तुको महत्त्व त रेयरको कुरा अनुसार चाहिँ हरेकको हुन्छ। फरक के भन्दाखेरि चाहिँ कुनै ढुङ्गालाई हेरौँ न, राम मन्दिरभित्र भएको ढुङ्गो जुन छ नि, ढुङ्गा छ नि, त्यसको मोल र तिमीले लगाएको 3 तला सुनमा चाहिँ कुन चाहिँ मूल्यवान हो? राम मन्दिरको ढुङ्गा भन्छन् कसैले, हैन? तिमीसँग सुन छ भने मलाई सुन देऊ भन्लान् कहिले फेरि बाटोले, हैन? ढुङ्गै इम्पोर्टेन्ट हो भने। कुरा के हो मैले यहाँ बुझाउन खोजेको भने त्यहाँ भएको विग्रहलाई पनि सम्मान हामीले दिएको हो, मूल्य हामीले दिएको हो, र सुनलाई पनि मूल्य हामीले दिएको हो के भन्न त्यो खोजेको। तिमीले जुन कुरालाई अमूल्य मान्छौ नि त्यो अमूल्य बन्छ के है, चाहे माटो होस्, चाहे ढुङ्गो होस्, चाहे सुन, त्यो तिनटैलाई बराबर प्रकृतिमै देख्नु है, त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। त्याग्दै हिँड्ने छोड्दै हिँड्ने गर्नु परेन, आफ्ना आफ्ना विशेषता छन् सबैको हैन। तिर बनाउन छ भने ढुङ्गा हालेर नि भएन, मेटल छ भने बेटर तिर बनाउनलाई चाहिँ। अब यो सुहृदय, मित्र, बैरी, उदासीन, मध्यस्थ, द्वेष र बन्धुहरूमा, धर्मात्माहरूमा र पापीहरूमा पनि समान भाव राख्ने मानिस अत्यन्त श्रेष्ठ हुन्छ। यो भन्दै गर्दा पनि हैन, कृष्णले कंसको वध गरे, शिशुपाललाई मारे, महाभारतमा त्यत्राको वध गरे, गर्न लगाए, त्यो चाहिँ के थियो? ईश्वरले कहिले पक्षपात गर्दैन भन्छन्। अर्जुन मेरो प्रिय छ, उसको लागि त म जे नि गर्न सक्छु, अर्जुन नै मै हो, म नै अर्जुन हो। त्यो चाहिँ के थियो?
यो कुरा आफै खोज्ने हो। यो दुःखरूपी संसारको संयोगले रहित एवं जसको नाम योग छ त्यसलाई जान्नु पर्दछ। त्यो योग दुःख तनाव रहित अर्थात् धैर्य र उत्साहयुक्त चित्तद्वारा निश्चयपूर्वक गर्नु कर्तव्य हो। सङ्कल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निशेष रूपले त्यागेर र मनद्वारा इन्द्रियहरूको समुदायलाई सबैतिर राम्रोसित रोकेर क्रमैसित अभ्यास गरेपछि उपरतिलाई प्राप्त होस् र धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गरी परमात्मा सिवाय अन्य केही पनि चिन्तन नगरोस्। अब यहाँनिर है, मनलाई परमात्मामा स्थिर गरी परमात्मा सिवा अन्य केही पनि चिन्तन नगरोस् भनेर भन्नुभयो। यसलाई कसरी लिने है? यो परमात्मा भने होइन, यो कुराहरू अब सोचा फेरि आफै। यो स्थिर नरहने अर्थात् अत्यन्त चञ्चल मन जुन जुन शब्दादि विषयमा निमित्तले संसारमा विचरण गर्छ तिनै विषयबाट रोकेर अर्थात् हटाएर यसलाई बारम्बार परमात्मामा नै निरुद्ध गरोस्। किनकि जसको मन अत्यन्त शान्त छ, पापले रहित छ र जसको रजोगुण शान्त भएको छ, यस्तो यस सच्चिदानन्द घन ब्रह्मका साथमा एक भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ भन्नुभयो। यो जुन छ नि रजोगुण शान्त भएको भन्ने, रजोगुण भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुनले चाहिँ हामीलाई कर्म गराउँछ के, हामीलाई निरन्तर केही न केही कुरामा लगाइराख्छ चित्तलाई भने त्यसलाई रजोगुण प्रबल भएको भन्छ है। अब कसैमा तमोगुण प्रबल हुन्छ, कसैमा सत्वगुण प्रबल हुन्छ र कसैमा रजोगुण हुन्छ। अब यो रजोगुण प्रबल हुँदाखेरि मनको चञ्चलता होस् अथवा आफू गति गर्न मन लाग्ने होस्, कुनै पनि दृष्टिले कर्म गर्न मन लाग्ने चाहिँ रजोगुणले गर्छ। त्यही भएर कृष्णले यहाँ के भन्नुहुन्छ भने त्यो रजोगुणलाई चाहिँ शान्त गराएर सच्चिदानन्द घन ब्रह्मका साथ एक भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ। र म यो 28 र 29 ठ्याक्क भन्छु नि, यसलाई लगभग लगभग अब तपाईँहरूलाई पनि हुन्छ। त्यो पापरहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति रूपी आनन्दको अनुभूति गर्छ। अब यसलाई अलिकति भनौँ है। त्यो पापरहित योगी, पापीलाई भने होइन है। अब यो पापी र नपापी चाहिँ को हो, के हो फरक है? वास्तवमा यो के रहेछ भन्दाखेरि सनातन धर्ममा चाहिँ उच्चतम स्थितिबाट भन्दाखेरि चाहिँ देह भाव प्रबल भएको स्थिति पाप हो के, किनकि जन्म त्यहीँबाट हुन्छ पापको। प्रबल भने देह भावै नहुने होइन फेरि है। प्रबलको अर्थ के भन्दाखेरि चाहिँ यही मात्रै हो भन्नेलाई चाहिँ पापै भन्ने छ क्या। किन भन्दाखेरि यस्तो छ क्या, हामीले त्यो बडीलाई सस्टेन गर्ने चक्करमा होइन धेरै कुराहरू चाहिँ डिजायरको अन्डरमा परेर चाहिँ धेरै एक्सन्सहरू चाहिँ रङ गर्छौँ भन्छ यहाँनिर चाहिँ। कष्ट दिनेवाला अरूलाई र आफूलाई अगोगत्या पुर्याउनेवाला, आफ्नो माइन्ड स्टेबल नहुनेवाला। त्यो सिम्पल के भन्छ भने सनातन धर्म अनुसार चाहिँ जस्तै ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय र अमृतम मृत्युर्मा अमृतम गमय पछि जुन ओम शान्ति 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 तीन फेरि आउँछ, त्यो किन आउँछ? किन तीन फेरि भनेको अरे हामीले? के छ हामीले किन आउँछ तीन फेरि, चार फेरि किन होइन भन्ने जस्तै क्या। निखिलले नि सोधेको थियो नि, तर निखिलले नि थाहा थिएन कि त। हामीले शान्ति शान्ति मात्रै भनेको छ, तर वास्तवमै त्यहाँ तीन फेरि नै आउँछ कि शान्ति मन्त्रमा शान्ति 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 नै भन्छ। किन भनेको त भन्दाखेरि ठिक छ क्या, थाहा नहुनु ठिक छ होइन। म त झन् त्यही भन्छु, थाहा नभएको ठिक हो क्या, थाहा पाउनु पाइयो नि त। हामीलाई मुख्य तीन प्रकारको ताप हुन्छ, दुःख। त्यो तापको तीन प्रकारको तापलाई शान्ति गर्नुपर्छ। अब तपाईँ ए भन्ने भइहाल्छ, त्यो भनेको आदिदैविक, आध्यात्मिक र आदि भौतिक। जस्तै यहीँ भूकम्प आयो भने होइन हामीलाई भर्खर भर्खरै के हुन्छ, गाह्रो हुन्छ नि त, कष्ट हुन्छ नि त, मन्दिर भत्केला अथवा केही होला, गाह्रो भइहाल्यो, त्यो दैविक भयो, हाम्रो कन्ट्रोलमा छैन। अचानक पानी परिदियो भने कसरी फर्किने, रेनकोट पनि छैन हामीसँग त, के छ? छैन, गाह्रो भयो, न छाता न रेनकोट लगायो, ताप भइहाल्यो, त्यो कष्ट भइहाल्यो। यो भनेको आदि दैविक जुनमा हाम्रो कन्ट्रोलमा छैन।
अब आदि भौतिकको कुरा के हो भन्दाखेरि अब स्कुटरमा सरर जान्छन् भाइ, भौतिक वस्तु थियो चट्ट जान पाए, हामीसँग छैन, खुट्टालाई कष्ट गर्नै पर्यो, ढाडमा पसिना बगाउनै पर्यो, त्यो नभएर पनि ताप हुन्छ, त्यसलाई भन्छ आदि भौतिक। अब स्कुटी पनि छ, भूकम्प पनि आएन, तर मन चञ्चल छ, स्थिरता छैन, त्यो भन्छ आध्यात्मिक इनर कन्फ्लिक्ट्स। त्यही भएर चाहिँ यो असतोमा सद्गमय जप्दै गर्दा मलाई असत्यदेखि सत्यतिर लग्नुहोस्, तमसोमा ज्योतिर्गमय अँध्यारोदेखि उज्यालोतिर लग्नुहोस्, र मृत्योर्मा अमृतम गमय। यो भइसकेपछि के हुन्छ? शान्ति ही शान्ति ही शान्ति, बल्ल शान्ति हुन्छ तिनटै ताप। जबसम्म यो तिनटा हुँदैन तलपट्टिको शान्ति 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 गरेर शान्ति हुनु है। यो तिनवटा तापलाई चाहिँ शान्त गर्नु पर्यो भन्छ। यो शान्ति गर्ने उपाय चाहिँ के हो त भन्दा अब मैले यो कुरा जोड्दै थिएँ, पापसँग कुरा यो जोडेको मैले। यदि तिमीले यो पाप भन्ने कस्तो इन्ट्रेस्टिङ छ के, पापले एक्चुअली के गर्छ, जस्तै तिमीले गरेको एक्सन पाप हो कि त्यसको रियाक्सन पाप हो के? जस्तै केही फल आउँछ भन्ने भावले पो त्यो एक्सनलाई हामीले पापको नाम दियो होइन र? खसी काट्नु पाप अरे, बेलुका त्यति मजाको रोस्ट खान पाइन्छ पाप हुन्छ? त्यति मिठो रोस्ट चिकन पाप कसरी भइरहेको त्यहाँ? सो एक्सन पाप होइन के, त्यसको रियाक्सनलाई चाहिँ पेनफुल हुने भएर त्यसको रियाक्सन, त्यसको रिजल्ट चाहिँ जहिले पनि ट्रबलसम हुने भएको भएर त्यो एक्सनको नाम चाहिँ पाप भयो, किनकि हामीलाई अधोगतितिर लग्यो भनेको तलतिर लग्यो, प्रकाशतिर लग्नु पर्ने थियो अँध्यारोतिर लग्यो, झन् दारूतिर लग्यो, चेतनाको स्थितिलाई गिराउनेतिर लग्यो। ल ठिक छ, हामी पाप रहित भयौँ किनकि यति बुझ्यौँ, हामीले त्यति गर्दैनौँ। अब योगी त्यस प्रकार निरन्तर अब यो आत्मालाई परमात्मामा लगाउँदै सर भेद आयो, आत्मा छुट्टै आयो यहाँ, परमात्मा छुट्टै आयो, एउटा कुरालाई अर्को कुरा लगाउन त भेद हुन पर्यो होइन र? खण्डन भइहाल्यो नि, भइहाल्यो खण्डन। आत्मा परमात्मा भेद रहेछ, सुरुमै एकत्व भनेर गएको थियौँ। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो रियल्ली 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 नै कुरा गर्दाखेरि के, ट्रुथबाटै कुरा गर्दाखेरि चाहिँ हाम्रो माइन्डले डिभिजन कति बेला कुन हिसाबले सोध्छ भनेको फरक के, छुट्टै भनेर कसरी सोध्छ भन्ने कुरामा जाऊँ न। जब चाहिँ जे छ त्यसमा चाहिँ कम्पेरिजन आउँछ, एउटा नाप आउँछ नि, तब भेद आउँदो रहेछ के। अहिले सरहरू तिनजना अघि जानुभएको थियो होइन, हामी पछाडि थियौँ के होइन। जुन यो अगाडि हुनुहुन्छ भन्ने भाव छ नि, त्यसले मलाई पछाडि बनाइरहेको थियो के है। म पछि छु भन्ने भावै छ, किनकि कोही मभन्दा अगाडि छ कि, त्यहाँ नाप छ के, त्यहाँ भेद छ हो, एउटा फरक है, जहाँ नाप छ त्यहाँ भेद छ। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ आत्मालाई परमात्मामा लगाउँदै भनिदिँदाखेरि के भयो भने हेरौँ है, परमात्मा छ कहाँ त, कहाँ हुनुहुन्छ त परमात्मा, यसरी क्वेसन गर्दाखेरि चाहिँ है कसैले के भन्छन् भने जस्तै अध्याय 10 को विषय अनुसार श्लोक अनुसार अहम आत्मा गुडाकेश सर्वभूतः स्थितः होइन, म सम्पूर्ण मनुष्यहरूको हृदयमा स्थित के हुँ? आत्मा हुँ, म आत्मा हुँ, अहम आत्मा है, मेरो आत्मा होइन, म अंश होइन। इन्टरप्रिटेसन जो जेसुकै गरोस्, अहम आत्मा, म हुँ आत्मा भनेर कृष्णले भन्दैछन्। अध्याय 13 को दोस्रो श्लोक अनुसार चाहिँ क्षेत्रै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा रूपले म स्थित छु। जीवात्मा रूपले को स्थित? म स्थित। ठिक, त्यो कुरा नि बुझ्यो। अब फरक के भइदियो भने यसरी बुझौँ है, हामी परमात्मा भावमा छैनौँ होइन, ठिक छ, तर जुन यो अहिले हामी इन्डिभिजुअल भावमा छौँ, यो त छ नि त, यो त हाम्रो रियालिटी छ नि त, यो त हामीलाई फिल भइरहेछ, अनुभव भइरहेछ नि त। त्यही कारणले होइन, त्यही कारणले नै हामीमा द्वैत छ के, भेद छ के। जस्तै मलाई भाइले स्कुटी सिकाउँछन्, केही नै हुन्न ढुक्कै चलाउनुहोस् भन्छन् क्या उनले, हो ठिक हो के, त्यो चलाउँदै गएपछि त्यो ढुक्कै चलाइन्छ के। तर अहिले म अज्ञानमा छु, म जान्दिनँ, त्यो चलाउन सक्दिनँ, अनि उसले चलाउन सक्छ मैले सक्दिनँ, भेद त्यहाँ आउँछ कि अज्ञानले। भोलि मैले चलाउँछु, म पनि कुदाउन सक्छु, ऊ पनि कुदाउन सक्छ, कुदाउन सक्नेमा भेद हुन्न है। तर अज्ञान जबसम्म रहन्छ तबसम्म भेद हुन्छ, र अज्ञानीलाई चाहिँ भेदको हिसाबले सिकाउनु पर्छ।
त्यही भएर हामी अज्ञानी भएको भएर चाहिँ हामीलाई चाहिँ यो आत्मालाई लगेर परमात्मामा लगाऊ भन्ने हो है। यसरी इमेजिन गर न, ल मैले यही भने तिमीहरूलाई, ल तिमीहरूको आत्मालाई परमात्मामा लगाऊ त, पहिला के गर्छौ? पहिले त्यो तिमीले के खोज्नुपर्छ पहिला? मैले यो भने जस्तै यसलाई लगेर त्यहाँ राख भन्दा यो खोज्छौ नि त, त्यस्तै गरेर पहिला के खोज्छौ? आत्मा खोज्छौ। आत्मा पायो भने त्यो अब त्यो आत्मालाई उठाएर लगेर परमात्मामा लाउँछौ कि के हो? आत्मालाई परमात्मामा लगाऊ भन्दाखेरि त आत्मा थाहा हुनु पऱ्यो नि। ठिक, आत्मा थाहा भयो ल, यदि आत्मा थाहा भयो भने त्यो आत्मालाई उठाएर लगेर परमात्मा लगाउनुको अर्थ चाहिँ के हुन्छ? अब कसरी लगाउँछ आत्मालाई परमात्मा? के हो आत्मा भने? थाहा नहुनसम्म त भजन गाउन आत्मालाई परमात्मा लगा जस्तो हुन्छ, त्यो होइन। आत्मा भनेकै कस्तो भयो भने तिम्रो विशुद्ध रूप भयो, त्यसरी बुझ म यसलाई। अब त्यो विशुद्ध रूपलाई लगेर कुन चाहिँ विशुद्धमा लगेर लगाउने हो भनेको के, त्यो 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 रियलाइज गर्नु पर्यो। त्यो अहिले के छ भने जस्ट एटलिस्ट हो यो खोजोस् के, खोजोस्। अब मैले यति भने ठिक छ, अब रमण महर्षिले आएर भन्दै भए त्यही हो भन्ने उनले पनि, by knowing the self you know that, self नलेजै knowledge of God, किनकि गड र सेल्फमा केही फरक छैन, गड नै सेल्फ हो हैन। त्यसपछि यहाँ यसपछि के भन्नुहुन्छ नि, योगद्वारा जसको आत्मा परमात्मासित एकीभाव भएको छ, जो सबैमा समान भावले रहेको देख्छ, यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित देख्छ। अब यसलाई म लास्ट श्लोक यही भयो। योगद्वारा जसको आत्मा परमात्मासित एकीभाव भयो अरे के, मैले चाहिँ यो एकीभाव भन्ने शब्दलाई जहिले युज गर्छु मैले, एकै भाव, त्यो एक भावमा दुई काँडा आउँछ। एक भावमा दुई काँडा आउँछ, ठाउँ नै छैन, दुई भावै छैन। एक भाव छैन भने चाहिँ दुईटा छन्, तिनवटा छन्, दसवटा छन् होइन। ल एकै भावमा पुग्दा द्वैत बाँकी रहन्न के। अब के बुझ्नु पर्यो भने हामी एकै भावमा पुग्यो मानौँ होइन, बुझ्यो त्यो कुरा, रियलाइज भयो। होल पोइन्ट के हुन्छ त्यसपछि भन्दाखेरि एकै भावमा रहिसकेपछि, पुगिसकेपछि, देखिसकेपछि फेरि फङ्सन गर्दाखेरि के गर्नुपर्छ हामीले? दुईमा फङ्सन गर्ने हो। र हामीले चाहिँ यो एकमा पुगेकोलाई दुईमा फङ्सन गर्ने फुल लिबर्टी दिनुपर्ने हो। हामीले ठ्याक्क उल्टो गऱ्यौँ, त एकैमा बस भनेर त बाहिर निस्केर दुईमा आइस भने त त सन्यासी होइनस् भनिन्छ। गल्ती त्यहाँ भयो कि त्यो एकमा पुगेको आएर दुईमा फङ्सन गर्यो भने पो हामीलाई दुईमा फङ्सन गर्न सिकाउँछ उसले होइन, दुईको कष्ट देखाउँछ उसले। त एकबाट आइजै नआइज, त एकमै बस के, त समाधि लाएर बस होइन। योगीले बिहा गर्यो भने के हुन्छ? त्यस्तै हो होइन। योगी भने बिहा गरे ल हेर खण्डन होइन। अनि त्यही त हामीले भन्छ, राम सीतासँगै पूजा गर्छौँ हामीले होइन, राधा कृष्णको पूजा गर्छौँ, शिव पार्वतीको पूजा गर्छौँ, भन न गणेशको बिहा गरे हौँ, एउटा होइन दुईवटा। हनुमानको पर्सनल चोइस है फेरि, मलाई सेवा गर्न नो डिस्टर्ब, I to disturb, ठिक छ उनलाई फाइन। त्यही भएर राम्री हनुमानको लागि कोही थिएन होला त्यति बेला, हनुमान जति बलिया हुनु पऱ्यो नि त लेभल, हनुमानलाई बुढा बनाउने हेर त थिएन नि त, रामको लागि सीता आएको थिइन् होइन। त्यो कुरा बुझ्नु पऱ्यो। र यो एकै भावको अर्थ चाहिँ सिम्पल, आत्माको भाव र परमात्माको भावमा वास्तवमा केही फरक किन हुन्न भन्दाखेरि हामीले आत्माको भाव पनि सच्चिदानन्द हो, परमात्माको भाव पनि सच्चिदानन्द हो। सच्चित आनन्द है, सत जहिले रहनेवाला, चित कन्सियस, आनन्दमय भइहाल्यो। परमात्माको भाव पनि त्यही हो, त्यही भएर यो दुवैमा भेद छैन। यसको पुष्टि चाहिँ तपाईँले अध्याय 18 को 20औं श्लोकलाई हेर्नु, जहाँ चाहिँ ज्ञानको तीन भेद भन्नुहुन्छ कृष्णले, त्यो पढिदिइहालेँ अनि यसलाई छोड्नु। जुन ज्ञानद्वारा मनुष्यले पृथक पृथक भनेको छुट्टै छुट्टै भूतहरूमा एक अविनाशी परमात्मा भावलाई है विभाग रहित समभावले देख्छ, अनडिभाइडेड इक्वल्ली हरेक कुराहरूमा देख्छ, त्यस ज्ञानलाई तिमीले सात्विक जान। सो नलेजहरूमा सबभन्दा बेस्ट नलेज चाहिँ यो हो भनेर तिमीले बुझ। त्यसपछि चाहिँ सम्पूर्ण भूतहरूलाई आत्मामा देख। अब।
अब यहाँनिर गएर चाहिँ यो भूतहरूसँगको डिभिजनलाई पनि गर्नुपर्छ। अल्टिमेट अद्वैत हो यो चाहिँ। अघि नै मैले तिमीहरूलाई बुझाउनलाई मैले खास प्रकृतिलाई छुट्टै राखेर पुरुषमा पुगेको नि त, प्रकृति त बाँकी छ नि त। त्यो प्रकृति पनि मभन्दा भिन्न होइन, अथवा त्यो प्रकृतिको सत्ता पनि ममा छ भन्ने खालको भाव चाहिँ अल्टिमेट भाव हो। त्यहाँ गएर चाहिँ आफूमा देख्नु पर्यो र आफूलाई सम्पूर्ण प्रकृतिमा व्याप्त देख्नु पर्यो फन्डामेन्टल्ली, ठिक छ नि। मेरो कन्सियसनेसले, मेरो ब्रेनले यो कन्सियसनेसलाई रिफ्लेक्ट गर्न सकिरहेछ, यो ब्रेनले कन्सियसनेसलाई रिफ्लेक्ट गरिरहेछ, यो ढुङ्गाले कन्सियसनेसलाई रिफ्लेक्ट गर्न सक्दैन, तर कन्सियसनेस व्याप्त छ। मिडियम चाहिँ हाम्रो ब्रेन हो, चराको मिडियम त्यस्तै होला, कमिलाको मिडियम त्यस्तै होला, कन्सियसनेसलाई रिफ्लेक्ट गर्ने, ब्याक्टेरियाको रिफ्लेक्ट गर्ने अर्को होला, मिडियम चाहिँ त्यस्तो भयो भनेर चाहिँ सम्पूर्ण ठिक छ। चेतन चैतन्य स्वरूप छ जगत है, बुझ्नेलाई नबुझ्नेलाई मायामय छ भनेर पहिले भनेको है। सो यति नै गरौँ र सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद। ल सरले अब एक दुई शब्द।